बुटवलमा आयोजित पार्टीको अधिवेशनलाई सम्बोधन गर्दै आज नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले भनेछन्, अहिले आएको सङ्कट यतिकै जानेवाला छैन। त्यसैले गर्दा ओली, देउवा र प्रचण्डले आफ्नो दम्भ र घमण्डलाई त्याग्दै अब एक ठाउँमा उभिएर देशमा रोजगारी र सुशासन कायम गर्ने ग्यारेन्टी सहितको एजेन्डा लिएर आउनुपर्छ, अन्यथा देशमा दुर्दशा हुने खतरा दिनदिनै बढिरहेको छ। महासचिव भुसालले आज भनेका यी शब्दहरू साँच्चै नै यथार्थपरक, अझ भविष्यवाणी नै हो भन्दा पनि फरक नपर्ला, किनकि आजको दिनमा हाम्रो देश नेपाल एउटा ठूलो परिवर्तनको सङ्घारमा उभिएर बसेको छ। अहिले देशमा भएको गणतन्त्रवादी ठूला दलका नेताहरूले बाहिर भाषणमा जे जस्तै भने पनि सबै शीर्ष नेताहरूको भित्रभित्र मनमा पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिलाई लिएर ढ्याङ्ग्रो पक्कै बजिरहेको नै छ। किनकि बाहिर बाहिर कार्यकर्ता र पार्टीका अन्य नेताहरूलाई सान्त्वना दिन जेसुकै भने पनि यी नेताहरूले यति चाहिँ स्पष्ट बुझेका छन् कि पूर्व राजा शाह राप्रपा र दुर्गा प्रसाईले जम्मा गरेको भिडलाई देखेर उक्सिएको होइन। उनले आफ्नो पुनर्बहालीको लागि राजनैतिक र कूटनैतिक हिसाबमा ठुलै पहल कदमी चालेर र गतिलो योजना बनाएर नै अगाडि आएका हुन् भन्ने कुरा। पूर्व राजा शाहले करिब 17 वर्षपछि यानि कि गणतन्त्र स्थापना भएपछि आज पहिलो पटक आफ्नो पुर्खाको थलो गोर्खा दरबार पुगेर गोरखनाथ र गोरखकालीको पूजाआजा गरेका छन् भने उनले भोलि मनोकामनाको पूजाआजा गर्ने तयारी गरेका छन्। 17 वर्षपछि पुर्खाको थलो पुगेर ईश्वरसँग शक्ति माग्नुलाई राजनैतिक रूपमा निकै गहिरो अर्थले हेरिन्छ, किनकि यो कार्यले अझै थप प्रष्ट हुन्छ कि पूर्व राजा शाह अब यत्तिकैमा रोकिनेवाला पिटिकै छैन। जुन कुरा आज बुटोल पुगेका नेकपा एसका महासचिव भुसालले बुझे र अब यो कुरा गणतन्त्रवादी दलको शीर्ष नेताहरूले बेलैमा नबुझे भुसालले भने जस्तै गरिकन गणतन्त्रको लागि यो सङ्कट यतिकै टर्नेवाला छँदै छैन। अझै हेर्ने हो भने हरेक वर्ष विभिन्न चाडपर्व होस् या दिवसहरूमा सबैमा पूर्व राजा शाहले आम नेपाली जनतालाई शुभकामना सन्देश दिने गर्थे। योभन्दा अगाडि अगाडि उनले दिएको सन्देशहरूमा होस् या मिडियालाई दिएको अन्तर्वार्तामा सधैँ एउटा शब्द भन्ने गर्थे, त्यो हो अहिले समय आएको छैन। तर यो पटक प्रजातन्त्र दिवसको पूर्व सन्ध्या दिएको सन्देशमा उनले भनेका छन्, अब समय आयो। पूर्व राजा शाहले यत्तिकै हचुवाको भरमा वा दुर्गा प्रसाईको हल्ला र ज्ञानेन्द्र शाहीहरूको स्ट्याटसलाई हेरेर यो कदम चालेका होइनन्। उनले यो पटक भुटानदेखि भारतसम्म वैदेशिक भ्रमण गरेका छन्, जुन भ्रमणहरूलाई एकदमै ठुलो अथवा गहिरो तरिकाले हेर्नुपर्ने हुन्छ। अनि नेपालमा पनि उनले विभिन्न स्थानहरूमा घुम्दै जनतासँग प्रत्यक्ष भेटघाट गरे। यसको अर्थ उनले यो पटकको तयारीमा कूटनैतिक हिसाबले, राजनीतिक हिसाबले बलियो तयारी गरेको र आफ्नो पुनर्बहालीको राम्रै योजना बनाएको छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। किनकि इतिहासलाई नै हेर्ने हो भने पनि कुनै देशको राजा महाराजाहरूले युद्ध गर्नु पूर्व होस् या सत्ता हातमा लिनु पूर्व यसरी नै आफ्नो कुल देवतासँग विधिवत रूपमा शक्ति माग्ने गरेको देखिन्छ, जुन अहिले ज्ञानेन्द्र शाहले गरिरहेका छन्। त्यसैले घनश्याम भुसालले भने जस्तै अब गणतान्त्रिक दलहरू एक ठाउँमा उभिएर देखिने र नतिजा आउने गरी देश र जनताको हितमा काम गर्न ढिलाइ गरेको खण्डमा यो देशमा गणतन्त्रको लागि ठुलै दुर्दशा आउने सम्भावना प्रत्येक सेकेन्ड बढेको बढेकै छ। त्यही भएर अब गणतन्त्रवादीहरूसँग दुईवटा अप्सन छ, सचिने कि सकिने। यो विषयमा तपाईको धारणा के छ? मैले यो भिडियोमा भन्नु खोजेको राजा आइहाल्छ, राजतन्त्र फर्किन्छ भन्नु खोजेको होइन, तर नेपालले एउटा निकै ठुलो परिवर्तन चाहिरहेको छ र यो देश एउटा ठुलो परिवर्तनको सङ्घारमा छ, जुन परिवर्तन राजतन्त्र पनि हुन सक्छ या अरू कुनै तन्त्र पनि हुन सक्छ। किनभने यो देशले यति धेरै कुराहरू भोगिसकेको छ, यो दलतन्त्र नेतातन्त्रबाट गणतन्त्रलाई धेरै खतरा भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब यी ठुला नेताहरू नसचिने हो र गणतन्त्रको नाममा नेतातन्त्र या दलतन्त्रलाई अन्त्य नगर्ने हो भने यिनीहरूले यसको ठुलै मूल्य चुकाउनुपर्छ। यो कुरा सत्य हो र बाँकी राजा आउला या नआउला त्यो आफ्नो ठाउँमा छ, तर जे भए पनि पूर्व राजा शाहले आफ्नो तयारी निकै जोरदारको साथ गरेको छ। र एउटा कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ, पूर्व राजा शाह जो एकपटक राजा दुईपटक राजा भइसकेको व्यक्तिले ज्ञानेन्द्र शाहीको स्ट्याटस या दुर्गा प्रसाईको हल्लाको भरमा आफू उच्किएर पक्कै पनि आएको होइन। उनले यो पटक वैदेशिक भ्रमणदेखि स्वदेशमा भ्रमण र उनले निकै ठुलो तयारी गरेको भन्ने कुरा हामीले उनका गतिविधिबाट बुझ्न सकिन्छ। बाँकी कुरा भविष्यले बताउला, तर म फेरि पनि भन्छु, गणतन्त्रवादी अहिलेका दलहरूसँग अब दुईवटा मात्रै अप्सन छ, कि सच्चिने कि सकिने। यो चाहिँ ध्रुव सत्य नै हो।